2072 सालको त्यो दीपावली कसैको घर अँध्यारो थिएन। सबैका घर आँगनमा बिजुलीको झिलिमिली थियो। लक्ष्मी पूजाको त्यो दिन काठमाडौँको चमक नै बेग्लै थियो। काठमाडौँ जसरी झिलिमिली भयो त्यसरी नै कुलमान घिसिङको नाम पनि चम्कियो। त्यसपछि बिजुली र कुलमान एक अर्काका पर्यायवाची बने। बिजुली जाने बित्तिकै कुलमान गए भन्न थालियो। त्यसअघि उनको नाम गुमनाम नै थियो। हो, अन्धकारमय देशलाई 24 घण्टा उज्यालो बनाउने तिनै कुलमान अहिले राजनीतिको अन्धकारभित्र उज्यालो खोजिरहेका छन्। वैकल्पिक शक्तिको एकताका लागि कुलमानले आफ्नो पार्टीको साँचो रासोपालाई सुम्पिएका थिए, तर त्यो एकता 12 दिन पनि टिक्न सकेन। रासोपामा रवि लामिछाने पछिको दोस्रो वरीयतामा रहेका उनी सुरुवाती दिनहरूमा निकै उत्साहित थिए, तर पद र टिकट वितरणको आन्तरिक कलहका कारण उनी 12 दिनमै ब्याक हुन बाध्य भए। त्यसले कुलमानको पार्टीलाई ठूलो धक्का लाग्यो। आफ्नो पार्टीको तर्फबाट समानुपातिकको बन्द सूची बुझाउनै पाएन। आफ्नो पक्षबाट रासोपाको बन्द सूचीमा परेका नेताहरू पनि उतै बसे। त्यति मात्र होइन, उनलाई अस्थिरताको ट्याग समेत लाग्यो। पहिलो गाँसमै ढुङ्गा लागेका कुलमान प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 3बाट उठेका छन्, तर उनको राजनीतिक क्रेज पूर्वानुमान जस्तो देखिँदैन। प्रधानमन्त्री बन्ने उद्देश्यसहित राजनीतिमा आएका उनी सांसद जित्न पनि कठिन परिस्थितिमा छन्। एक कुशल प्रशासक हुनु र राजनीतिज्ञ बन्नु नितान्त भिन्न कुरा हुन्। कुलमानको 12 दिने राजनीतिक हिँडाइले यही प्रमाणित गरिसकेको छ। हिजोसम्म प्राविधिक दक्षता र परिणाममुखी नेतृत्वका कारण कुलमानले वाहवाही बटुलेका थिए, तर आज राजनीतिक यात्रा सुरु गर्दै गर्दा उनी आलोचनाको केन्द्रबिन्दु बन्न थालेका छन्।
अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएकै है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको? म ऊर्जा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु है। तपाईँले मैले ठाडो प्रश्न गरेको छु, एमसिसी को विरोध गरेर देखाउनु, तपाईँले सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ आएर देखाउनु। यदि सक्नुहुन्न भने है, यदि सक्नुहुन्न भने तपाईँहरूले चाहिँ तपाईँलाई हामीले एमसिसी को मतियारै भन्नु है। भित्रभित्र लुकेर तपाईँहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ।
राजनीतिमा उज्यालो फैलाउनु प्राधिकरण चलाए जस्तो सहज छँदै छैन। हिजो लोड सेडिङको अन्त्य गर्दा कुलमान भगवान सरह पुजिए। सडकदेखि सदनसम्म उनका पक्षमा स्वरहरू गुन्जिए। देशलाई उज्यालो बनाउन महत्त्वपूर्ण योगदान दिएकै कारण उनी नागरिक सरकारको मन्त्री समेत भए। पार्टी नै खोलेर राजनीतिमा होमिए, तर उनीप्रति आम मानिसको विश्वास, रुचि र चासो पनि बिस्तारै ल्यान्डिङ हुँदै गएको देखिन्छ। हुन त कुलमानको विषयमा अहिले नै व्याख्या, विश्लेषण र टिप्पणी गर्नु हतारो होला, तर जे जस्ता घटनाक्रमहरू उब्जिरहेका छन् त्यसलाई भने नजरअन्दाज गर्न सकिँदैन। एक थरी मानिसको बुझाइ छ, जेनजीको सपनालाई कुलमानले बुझेनन्। रवि बालेनसँगै मिलेर चुनावमा जानु पर्थ्यो, सँगै मिलेर बहुमतको सरकार बनाउनु पर्थ्यो। अर्का थरीको विश्लेषण छ, कुलमानले जे गरे ठिक गरे, विवादितको झन्डाबाट हटेर सही निर्णय लिए। हुन त जो जसरी आउँछ त्यसरी नै पतन हुन्छ भन्ने भनाइ छ। आजको राजनीति त सिनेमाको सुटिङ जस्तो बनिसकेको छ। सुत्दा एउटा दलमा भएका व्यक्ति उठ्दा अर्कै दलमा प्रवेश गरिसकेका हुन्छन्। कुलमानको पार्टी पनि त्यस्तो सुटिङको केन्द्रबिन्दु बन्न लागिरहेको त होइन। के थाहा, आज साथ छाड्नेहरू भोलि फर्किन पनि सक्छन्। राजनीति सम्भव र असम्भवको खेल हो। त्यो खेलमा अहिले कुलमान स्वयं पनि सक्रिय छन्, तर फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनको मुखमा कुलमानलाई निरन्तर झट्का लागिरहेको छ। आइतबार 15 केन्द्रीय सदस्यहरूले औपचारिक रूपमा कुलमानको साथ छाडेको घोषणा गरे। ती 15 मध्ये doctor Vishal Kumar Bhandari, doctor Abhishek Raj Singh, doctor Ghanshyam Pandey, doctor Sagar Dhakal, Vishal Gaire, Sarala Lamichhane, Sujan Shrestha, Kusum Ghimire, Kshitij Bhandari, Menraj Acharya, Rajiya Bunu, Nirdesh Silwal, Devendra Shrestha र सञ्जीव भट्टराई रहेका छन्। यसअघि पहिचानवादी नेताहरू डकेन्द्र सिंह थेगिम सहित केन्द्रीय सदस्य ज्ञानबहादुर गुरुङ र प्रस्तावित केन्द्रीय सदस्य अमर इजमले पार्टी छाडिसकेका थिए।
उनीहरूले संयुक्त विज्ञप्तिमा पार्टीभित्र आन्तरिक लोकतन्त्रको कमजोरी, विधि प्रक्रियाको अस्पष्टता र पहिचान सम्बन्धी एजेन्डामा स्पष्ट र लिखित धारणा प्रस्तुत नभएको भन्दै कुलमानको साथ छोडेको स्पष्ट पारेका थिए। कुलमानको साथ छाडेका 15 केन्द्रीय सदस्यहरूले रासोपासँग एकता जोगाएर निर्वाचनमा होमिनुपर्नेमा जोड दिएका छन्। तर उनीहरू अब कुन दलको सुटिङमा प्रवेश गर्छन् भन्ने कुरा अझै अज्ञात छ। उनीहरूले विज्ञप्तिमा भनेका छन्, यसलाई कुनै दलप्रति समर्थन वा विरोधका रूपमा नभई नागरिक चेतना र साझा हितको अभ्यासका रूपमा बुझिदिन अनुरोध गर्दछौँ। ढिलो चाँडो यी नेताहरू रवि लामिछाने सभापति रहेको रासोपामा प्रवेश गर्ने बताइन्छ। सुटिङ बिना चलचित्र बन्दैन, राजनीति पनि त्यस्तै हो। तर सुटिङ खेल्नेहरूले बुझ्नुपर्ने कुरा के हो भने जनताले यसलाई कसरी नियालिरहेका छन् भन्ने हो। छोटो समयमा राजनीतिक छलाङ मार्दै आएका कुलमानमाथि आफू खुसी गरेको आरोप उठेको छ। आफ्नो क्याम्पबाट जे जतिले चित्त दुखाएर हिँडे त्यसैले कुलमानलाई आगामी दिनमा अप्ठ्यारोमा पार्न सक्छ कि सक्दैन, यो भने समयले देखाउनेछ। कुलमानले अहिलेसम्म यस विषयमा धारणा सार्वजनिक गरेका छैनन्। आफ्नै पार्टी र सदस्यहरूलाई सम्हाल्न नसके कुलमानले देशलाई सही दिशामा अघि बढाउन सक्लान् त? त्यो त हेर्न बाँकी नै छ।